सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कुटी कुटी सम्पदाको आचला, वीरहरूका रगतले स्वतन्त्र राचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्डाय प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्कार, आजको यो कार्यक्रममा म सबैजनालाई स्वागत गर्न चाहन्छु। म सबैजनाको होस्ट सरोजा केसी। सबैजना हेर्दै हुनुहुन्छ बाल संसार। यो च्यानलको नाम हो brtnepal.com र आजको एपिसोड चाहिँ 14th episode हो। धन्यवाद। सबैभन्दा पहिला हामी परिचयबाट सुरु गर्छौँ। सबैभन्दा पहिला हामी श्लोक दादाबाट सुरु गर्छौँ। श्लोक दादा, कृपया तपाईँ हाम्रो लागि आफ्नो परिचय गरिदिनुहुन्छ।
नमस्कार, मेरो नाम श्लोक बास्कोटा हो। म 4मा पढ्छु। म 9 वर्षको छु। म अहिले कोलोराडो डेन्भरमा बस्छु। मेरो घर बानेश्वर काठमाडौँमा। मेरो बाबाको नाम प्रवेश बास्कोटा हो। मेरो मामुको नाम स्मिता अर्याल हो। मेरो हजुरमाको नाम सीमा बास्कोटा हो र मेरो दादाको नाम प्रत्युष बास्कोटा हो।
धन्यवाद। अब आर्या दिदीको पालो, आर्या बहिनीको पालो। आर्या बहिनी, कृपया तपाईँ हाम्रो लागि आफ्नो परिचय गरिदिनुहुन्छ।
नमस्ते, मेरो नाम आर्य शर्मा हो। मेरो बाबाको नाम राजेश शर्मा हो। मेरो मामुको नाम कुसुम शर्मा हो। मेरो भाइको नाम आरव शर्मा हो। अनि अहिले म कक्षा 2 मा पढ्छु। अनि म अहिले 7 वर्ष छु। मेरो स्कुलको नाम प्रोभिन्स एलिमेन्ट्री स्कुल हो। अहिले हामी फेयरफ्याक्स भर्जिनियामा छु। मेरो पुरानो घर नेपालमा चाहिँ भद्रपुर झापा हो।
धन्यवाद। अब मेरो पालो। मेरो घर चाहिँ ओरिजिनली नेपाल हो र नेपाल काठमाडौँ हो। अहिले चाहिँ म अमेरिकामा भर्जिनियामा बस्छु, भर्जिनिया हरेन्डर। अनि त्यसपछि मेरो स्कुलको नाम चाहिँ मेकनायर एलिमेन्ट्री स्कुल हो र मेरो मामु र पापुको नाम चाहिँ रुसा केसी र सरू केसी र मेरो नाम चाहिँ सरुजा केसी हो। धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ गेम राउन्ड। यो गेम राउन्डमा चाहिँ हामी हाम्रो फेभरेट गेम भन्छौँ अथवा थोरै थोरै मनपर्ने गेम अथवा ठिकै लाग्ने गेम अथवा हामी हाम्रो फेभरेट एप पनि भन्न सक्छौँ। यदि गेम छैन भने जुन पनि गेम हुन सक्छ, indoor game, outdoor game, mobile, computer, phone, आइप्याडमा खेल्ने गेमहरू सबै गेम हुन सक्छ। त्यही पनि त्यो एउटा गेम हुनुपर्छ। सबैभन्दा पहिला कृपया श्लोक दादाले हाम्रो लागि आफ्नो फेभरेट गेम अथवा थोरै थोरै मनपर्ने गेमको नाम भनिदिनु होला।
मेरो फेभरेट गेम त बास्केटबल हो।
धन्यवाद। अब कृपया आर्या दिदीले पनि हाम्रो लागि आफ्नो फेभरेट गेम अथवा फेभरेट एप अथवा थोरै थोरै मनपर्ने गेम भन्न सक्नुहुन्छ।
मेरो फेभरेट एप रोब्लक्स हो।
धन्यवाद। अब मेरो पालो। अब सबैजनालाई थाहा छ म रोब्लक्सै भन्छु भनेर, किनकि मैले धेरै धेरै पल्ट रोब्लक्स भनिसकेको छु। मैले रोब्लक्स त एउटा गेम हो, रोब्लक्स गेम, र म अर्को कुरा चाहिँ एप भन्न चाहन्छु। मेरो फेभरेट एप चाहिँ दुनियाँलाई थाहा छ, एक्सेप्ट चाइनालाई थाहा छैन, किन यो एपको नाम चाहिँ युट्युब हो। सबैजनालाई थाहा छ यो एपको नाम युट्युब भनेर। त्यो मेरो फेभरेट एप हो र रोब्लक्स हो।
र मैले सबैजनालाई भनिसकेको छु कि मेरो रोब्लक्सको आइडी ग्लिटर फोर्स हो र माफी माग्छु, मैले तपाईँको रोब्लक्सको नामै सोध्न बिर्सेछु। तपाईँको रोब्लक्सको आइडी के हो?
मेरो रोब्लक्सको आइडी युबिका 13 हो।
धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ हबिज राउन्ड। हबिज राउन्डमा चाहिँ हामी हाम्रो हबिज भन्छौँ। सबैभन्दा पहिला कृपया श्लोक दादाले हाम्रो लागि आफ्नो हबिज भनिदिनुहुन्छ।
मेरो हबिजहरू बास्केटबल, कुमन, म्याथ र बाइकिङ।
अब कृपया आर्या दिदीले हाम्रो लागि आफ्नो फेभरेट हबिज भनिदिनुहुन्छ।
मेरो फेभरेट हबी पौडी खेल्ने हो। मलाई म्याथ गर्न पनि मनपर्छ, मलाई पढ्न पनि थोरै मनपर्छ।
धन्यवाद। अब मेरो पालो। मेरो फेभरेट हबिज चाहिँ स्विमिङ र फोटोग्राफी र पेन्टिङ र यस्तो ब्यागहरूमा। मेरो न्यू हबी चाहिँ ब्यागहरूमा पेन्टिङहरू गर्ने हो, क्राफ्टहरू पनि गर्ने हो। र मेरो अरू हबी चाहिँ डान्सिङ र आर्टहरू गर्ने, त्यति हो। धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ कोभिड-19 राउन्ड। यो कोभिड-19 राउन्डमा चाहिँ हामी भन्छौँ कि यो कोभिड-19मा सबैजना के गरेर घरमा दिन बिताइरहनु भएको छ अथवा बाहिर कता गएर दिन बिताइरहनु भएको छ। सबैभन्दा पहिला कृपया श्लोक दादाले हाम्रो लागि आफ्नो हजुर यो कोभिड-19मा के गर्दै हुनुहुन्छ भनेर भनिदिनु होला।
म कोभिड-19मा म कुमन गर्छु र मेरो लुनासँग खेल्छु।
धन्यवाद।
यो लुना।
धेरै क्युट रहेछ तपाईँको त्यो लुमा के के थियो, माफी माग्छु मैले तपाईँको नाम तपाईँको कुकुरको नाम त्यति मजाले प्रनाउन्स गर्न आएन।
लुना लुना।
लुना। धन्यवाद। र तपाईँ मास्कहरू पनि लाउनु होला।
हो।
धन्यवाद। अब कृपया आर्या दिदीले हाम्रो लागि आफ्नो हजुर यो कोभिड-19मा के गर्दै हुनुहुन्छ भनेर कृपया हाम्रो लागि भनिदिनु होला।
म भाइलाई बोक्छु, म अनलाइन क्लास गर्छु, म मेरो दिदीहरूसित खेल्छु, म मेरो आइप्याडमा गेम्सहरू खेल्छु।
धन्यवाद। र तपाईँ मास्क पनि लाउनु होला र सेफ बस्नु होला। धन्यवाद।
म लाउँछु।
धन्यवाद। अब मेरो पालो। म चाहिँ यो कोभिड-19मा टिभी हेर्छु र म कहिले काहीँ मात्रै डान्सहरू गर्छु र डान्सको कन्टेन्ट मेरो मामुले गरिसिन्छ र हामी टिकटक बनाउँछौँ। र अर्को चाहिँ म कहिलेकाहीँ ड्रइङहरू पनि गर्छु र म कहिलेकाहीँ खेल्छु पनि, मम्मी बाबाहरू र काकासित म खेल्छु र त्यही हो। धन्यवाद। अब हामी नेक्स्ट राउन्डमा जान्छौँ। नेक्स्ट राउन्ड चाहिँ ट्यालेन्ट राउन्ड। ट्यालेन्ट राउन्डमा चाहिँ हामी हाम्रो ट्यालेन्ट देखाउँछौँ। सबैभन्दा पहिला कृपया श्लोक दादाले हाम्रो लागि आफ्नो ट्यालेन्ट देखाइदिनुहुन्छ।
म हजुरहरूलाई एउटा पेन्टिङ र एउटा डान्स पनि देखाउँछु।
हुन्छ।
एउटा पेन्टिङ देखाउँछु पहिला।
हुन्छ।
मैले बनाएको। अब डान्स आइरहेछ।
टाउको काट्यो अलिक धेरै राम्रो डान्स थियो तपाईँको यो झरी चट्टबरी वाला, धेरै राम्रो डान्स थियो।
धन्यवाद।
धन्यवाद। अब कृपया आर्या दिदीले हाम्रो लागि आफ्नो ट्यालेन्ट, आर्या बहिनीले हाम्रो लागि कृपया आफ्नो ट्यालेन्ट देखाइदिनु होला।
मसित चाहिँ दुईटा ट्यालेन्ट छ, सिङ गर्न अनि गीत गाउन अनि पेन्टिङ। मैले ड्र गरेको अनि कलर गरेको पेन्टिङ देखाउँछु आज।
वाउ, धेरै राम्रो। र तपाईँको अर्को ट्यालेन्ट पनि छ,
गीत गाउने। तिरिमिरी तिरिमिरी तोरीको फुल, जुत्रे कोरा होलुङ पुल, एक कुरा तरी हिन हिन साथी जाउँ अब स्कुल, त्यही पुरा तरी हिन हिन साथी जाउँ अब स्कुल, फकाउँदैमा को लङ्छ र।
धन्यवाद। धेरै राम्रो तपाईँको त्यो गीत थियो, धेरै राम्रो, धेरै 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 राम्रो। धन्यवाद। अब मेरो पालो, म चाहिँ आज डान्स गर्छु। ल, म त्यो गीतको नाम चाहिँ ओए काजल।
नजर लागली नजर लागली नजर लागली नजर लागली नजर लागली दुनिया भइगयो पागल। ओए काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल। हिलवाला जुत्ती मेला ओए काजल, लालवाली कुर्ती मेला ओए काजल, हिलवाला जुत्ती मेला ओए काजल, लालवाली कुर्ती मेला ओए काजल, दुनियाँलाई मुन्ने प्यारी ओए काजल, मलाई तेरे चुन्ने प्यारी ओए काजल, ओए काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल, ओए काजल आँखी लगाइदे काजल।
धन्यवाद। कस्तो लाग्यो मेरो डान्स सबैजना कृपया भनिदिनु होला।
एकदमै राम्रो थियो।
धन्यवाद। अब कृपया।
मलाई चाहिँ एकदम नै राम्रो पनि भयो।
धन्यवाद। अब हामी नेक्स्ट टर्ममा जान्छौँ। नेक्स्ट टर्म चाहिँ स्टोरिज राउन्ड। स्टोरिज राउन्डमा चाहिँ हामी स्टोरिज अथवा जोक्स अथवा दिमाग खेल्ने कुराहरू भन्न सक्छौँ। सबैभन्दा पहिला कृपया श्लोक दादाले हाम्रो लागि आफ्नो स्टोरिज अथवा जोक्स अथवा लोक मेरो मतलब दिमाग खेल्ने कुरा भन्न सक्नुहुन्छ।
म एउटा जोक भन्छु।
हुन्छ,
दुईजना साथी एउटा रेस्टुरेन्टमा खाने गएन।
अब एउटाले भन्यो कुन पहिला आउँछ, अन्डा कि कुखुरा? अब अर्कोले भन्यो जुन पहिला अर्डर गर्छ त्यही आउँछ।
धेरै राम्रो जोक रहेछ तपाईँको, धन्यवाद। अब कृपया आर्या दिदीले हाम्रो लागि कृपया स्टोरिज अथवा जोक्स अथवा दिमाग खानेकुरा भनिदिन सक्नुहुन्छ बहिनीले?
म त कथा भन्ने हो। खरायो र कछुवा। एका देशमा एउटा खरायो र कछुवा थियो। खरायो र कछुवा रेस गर्न आँटेथे। अनि खरायो र कछुवा रेस गरे। खरायो चाहिँ अगाडि अगाडि गएर कुदेर एक ठाउँमा पुग्यो। कछुवा चाहिँ बिस्तारै बिस्तारै हिँड्यो। अनि खरायोले त्यस्तो भन्यो, कछुवा त कहिले पनि यहाँ पुग्दैन, म एकछिन आराम गर्छु भनेर सुत्यो। अनि कछुवा बिस्तारै बिस्तारै गएर अगाडि गयो। अनि कछुवा उठ्ने बेलामा, खरायो उठ्ने बेलामा त कछुवा त अगाडि थियो, तर्स्यो। अनि कुदेर कुदेर गयो, त्यो पनि कछुवा जित्यो। Thank you.
धन्यवाद। अब मेरो पालो। म चाहिँ आज एउटा जोक भन्छु। यो जोकको अब म सुरु गर्छु। एक दिन एउटा गाउँघरमा एउटा काम गर्ने मान्छे रहेछ अरे, मालिक रहेछ अरे। अनि एक दिन भात खाँदै रहेछ अरे त्यसले त। अनि त्यसपछि यस्तै सुन्दै खाँदै गएछ अरे, गरेर खाएर गएछ अरे। अनि मालिकले आएछ अरे, ए त के गरेर बसिरहेको यस्तो सुन्दै खाँदै सुन्दै खाँदै के गरेर बसेको त, काममा लाग्न मालिकले। अनि त्यसपछि त्यो मान्छेले त्यो काम गर्नेले भनेछ कि तपाईँले त हप्तामा एकपल्ट पनि मासु नै बनाउनु हुँदैन। त्यहाँ हाम्रो त्यहाँ छिमेकीहरूले कति मिठो मासु बनाएका रहेछन्, मैले त सुँग्दै खाँदै गरेको, किन तपाईँले त मासु नै बनाउनु हुँदैन, छिमेकीले कस्तो मिठो मासु बनाउनु भएको रहेछ, त्यही भएर सुँग्दै खाँदै गरेको। कस्तो लाग्यो मेरो जोक?
मलाई त राम्रै लाग्यो।
मलाई एकदमै राम्रो भयो।
धन्यवाद, धन्यवाद। अब नेक्स्ट राउन्ड। यो राउन्ड चाहिँ प्यारेन्ट्स राउन्ड। प्यारेन्ट्स राउन्डमा चाहिँ हाम्रो मम्मी र बाबा कि अथवा हामी हाम्रो मुवा हजुरबा र हजुरआमालाई बोलाउन सक्छौँ। सबैभन्दा पहिला कृपया श्लोक दादाले हाम्रो लागि आफ्नो हजुरबा र हजुरआमालाई बोलाइदिनु होला, अथवा मम्मी र बाबा।
नमस्कार, म
नमस्कार,
स्मिता आर्य, यहाँ श्लोकको हजुरआमा पनि होइसिन्छ।
नमस्कार।
नमस्कार। अब कृपया आर्या बहिनीको मम्मी अथवा बाबा अथवा हजुरबा हजुरआमालाई बोलाउन सक्नुहुन्छ। अलिकति हजुरआमा अलिकति यता आइदिनु होला, श्लोक दादाको हजुरआमा।
नमस्ते।
धन्यवाद।
नमस्ते।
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 तपाईँ
नमस्ते हजुर, मेरो नाम चाहिँ राजेश शर्मा, म आर्याको बाबा।
आर्या
हामी चाहिँ अहिले यहाँ यो भर्जिनियाको फेयरफ्याक्स बस्छौँ।
हजुरको टाउको पाक्यो।
अनि
नमस्ते, म चाहिँ आर्यको मम्मी कुसुम शर्मा। हामी फेयरफ्याक्समा बस्छौँ भर्जिनियामा।
नमस्कार।
हामी चाहिँ हाम्रो नेपाल घर चाहिँ झापा हो, भद्रपुर हो। हामी यहाँ अहिले चाहिँ विगत 2 वर्षदेखि यहाँ बसिरहेका छौँ।
र नानीको चाहिँ एकदमै यो कार्यक्रम प्रस्तुति जुन एउटा कन्सेप्ट छ, जुन एउटा यो सोसियलाइजेसनको कुराहरू छ, एकदमै राम्रो इनिसिएसन। म नानीको बुवा मम्मीलाई पनि यसमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन। यसले गर्दाखेरि हाम्रो चाहिँ यो नेपाली कम्युनिटी यहाँ बस्ने नेपाली भाइ बहिनीहरू बालबालिकाहरूलाई एकदमै धेरै यसले चाहिँ राम्रो गर्छ भन्ने लाग्छ। एकदम नानुलाई एकदम धेरै धेरै बधाई तथा शुभकामना है नानु।
हस्, धन्यवाद।
यस्तो राम्रो प्रोग्राम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो बीआरटी नेपाललाई पनि एकदम धेरै धेरै धन्यवाद। हाम्रो बच्चाहरूले एकदम राम्रो हाम्रो संस्कृति, हाम्रो नेपाली कुरा होइन, त्यस्तो सबै सिक्न पाए, सुन्न पाए, त्यसले गर्दा एकदमै राम्रो भयो उनीहरूको लागि भनेको यो अवसर चाहिँ साह्रै राम्रो भयो। नानु पनि एकदम राम्रो हुनुहुन्छ, कस्तो मिठो बोल्नुहुन्छ।
नानीको प्रस्तुति एकदमै राम्रो छ,
हजुर, एकदमै राम्रो छ। हजुर हो।
धेरै राम्रो छ। अनि यसलाई निरन्तरता दिँदै जानु, हाम्रो साथ सहयोग जहिले पनि रहन्छ यसमा, होइन। हामी सबैको लागि यो राम्रो एउटा राम्रो इनिसिएसन भएको छ यसमा।
धन्यवाद, धन्यवाद, यति राम्रो भनिदिनु भएकोमा धन्यवाद। अब कृपया माफी माग्छु, मैले आज मेरो मम्मी र बाबालाई बोलाएको छुइनँ।
तिमी छौ नै त्यति राम्री।
र अब चाहिँ श्लोक दादा र आर्या दिदीको, I mean मेरो मतलब बहिनीको फ्यामिली, मम्मी बाबा र हजुरबा हजुरआमामा परिचय गराउने बेला भयो। सबैभन्दा पहिला कृपया श्लोक दादाको मम्मी र उहाँको हजुरआमाले कृपया आफ्नो परिचय गरिदिनु होला।
हजुर नमस्कार, मेरो नाम स्मिता अर्याल बास्कोटा हो। म यहाँ डेनभर कोलोराडोमा बस्छु। हाम्रो घर काठमाडौँमा बानेश्वरमा हो। म श्लोकको मामु, उहाँ श्लोकको हजुरआमा।
हजुरआमा, म श्लोकको हजुरआमा हुँ।
नमस्कार।
नमस्ते।
बानेश्वर नेपालमा बस्छु। म नातिहरूलाई भेट्न भनेर आएको हुँ। अब अलि दिनमा म नेपाल फेरि फर्किँदैछु।
हजुर नमस्ते, म राजेश शर्मा।
नमस्कार।
हामी यहाँ नमस्ते, हामी चाहिँ यहाँ अहिले भर्जिनियाको फेयरफ्याक्समा छौँ अहिले। हाम्रो घर चाहिँ झापाको भद्रपुरमा हो। म पनि काठमाडौँमै बस्थेँ, बानेश्वरमै बस्थेँ। म पनि त्यहाँ धेरै 10-12 वर्ष नै बसेँ होला त्यहाँनिर। त्यस पछाडि चाहिँ हामी यता आयौँ, सब परिवार यता आयौँ अहिले।
हजुर नमस्कार, म चाहिँ कुसुम शर्मा, यो चाहिँ मेरो छोरी आर्या। हामी नेपालमा भद्रपुर हो हाम्रो ओरिजिनल घर चाहिँ, तर हाम्रो बसाइ चाहिँ काठमाडौँमा बानेश्वर, पुरानो बानेश्वर थियो। हामी यहाँ आएको अराउन्ड 2 इयर्स भयो होला। अहिले यहाँ बसाइ भर्जिनिया फेयरफ्याक्समा छ। यस्तै छ।
त्यही भने हामी यस्तो अमेरिकामा पनि आएर यस्तो नेपाली प्रोग्राम चलाउन पाउँदा चाहिँ धेरै खुसी लागेको छ। यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
ल
हजुर हो।
त्यही भने यति टाढा भएर पनि सबैजनासँग परिचय हुने मौका दिलाउनु भयो खुसीले, होइन?
भयो। हजुर हजुर हो,
एकदमै खुसी लागेको छ। यति सानो उमेरमा पनि यस्तो राम्रो कार्यक्रम चलाउन सक्नु, हाम्रो नेपाली कल्चरलाई अगाडि बढाउन सक्नु भनेको ठुलो कुरा हो।
ठुलो कुरा हो। हजुर
गएर केटाकेटीले बिर्सिँदैनन् भन्ने एउटा ब्याड कन्सेप्ट पनि डेभलप हुन्छ कि भन्ने जस्तो भएको थियो। जस नेपाली कल्चर रहिरहने भयो, एकदमै खुसी लागेको छ। सानी बहिनीलाई धेरै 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 बधाई। यस्तै राम्रा राम्रा कामहरू गर्दै जानु आगामी दिनहरूमा, हामी सबैको आशीर्वाद छ।
धन्यवाद। अब हामी आज कार्यक्रमको अन्तिम ठाउँमा पुगिसक्यौँ, त्यही भएर हामी आज नमस्तेवाला बाई होइन, नमस्तेवाला हाई होइन, बाईवाला नमस्ते चाहिँ गर्छौँ। त्यही भएर सबैजनालाई नमस्ते गर्छौँ। र म एउटा कुरा पनि भन्न चाहन्छु, हाम्रो अब नेक्स्ट विकको कार्यक्रममा चाहिँ विशेष कार्यक्रम हो। उहाँ यो नेक्स्ट विकको कार्यक्रममा चाहिँ एउटा सिङ्गर गायक आउनुहुन्छ। उहाँको नाम चाहिँ गम्बु शेर्पाज्यू हो र उहाँ चाहिँ हाम्रो प्रोग्राममा मेरो मतलब नेक्स्ट विकको प्रोग्राममा आउनुहुन्छ।
र हेरिदिनु पनि होला। अनि गीत पनि गाउनु भएको छ, लगभग दुईटा गीत, धेरै गीत गाइसक्नु भएको छ। मलाई थाहा भएको गीत चाहिँ मेरो बाल्य भन्नुहुन्थ्यो होला र welcome to my heart. धन्यवाद र हेरिदिनु पनि होला र यो च्यानललाई like, comment, share and subscribe पनि गर्नु। नमस्कार।
नमस्ते।
नमस्ते।
बाई।
म जीवन लुइटेल, तपाईँहरू हेर्दै हुनुहुन्छ brtnepal.com। Enjoy.